ल 안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन अब उर्लाबारीद्वारा सञ्चालित यस कोरियन भाषा कक्षामा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरू मेरो युट्युब च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज यहाँहरूको सब्सक्राइब, यहाँहरूको लाइक, कमेन्टको आवश्यकता हुन्छ। तसर्थ यहाँहरूले हाम्रो लागि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्छु। र अब यहाँले पहिला नै लाइक, सब्सक्राइब गरिसक्नु भएको छ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै आजको कक्षा फेरि सुरु गर्न गइरहेको छु। र आज चाहिँ सागवा अर्थात् पाठ 4 थोङजाक्वा सामुल भनेर भन्ने पाठ छ। थोङजाक्वा सामुल है। थोङजाक भनेको चाहिँ यहाँ चाहिँ एक्सन अथवा कार्य भन्ने बुझिन्छ, काम भन्ने पनि बुझिन्छ, एक्सन भन्ने बुझिन्छ यो थोङजाकको अर्थ चाहिँ। अनि सामुल भनेको चाहिँ वस्तु, अब्जेक्ट भनेर भनेको। सामुल भनेको चाहिँ अब्जेक्ट है, सामुल अथवा हामीले मूलगण पनि भन्न सकिन्छ। अनि अरू अरू पनि शब्दहरू धेरै छ, मूलफोम, मूलगणहरू पनि भन्ने शब्द छ। सामुल भनेको पनि वस्तु हो। अब यो थोङजाकवा सामुलमा चाहिँ के के छ त हामी सरसर्ती हेरौँ। पहिला चाहिँ यहाँनिर चिगुम्मो हे हो भनेर भन्दैछ, सोफिङ हे हो भनेर भनेको छ। मोनपममा ग्रामरमा हेरौँ। मोनपममा चाहिँ आयो अयो भन्ने व्याकरण छ। त्यसै गरी अहुमा चाहिँ के छ त भन्दाखेरि इल्साङ ख्वाल्यान थोङजाक थोङसा भनेर भनेको छ। इल्साङ भनेको चाहिँ यो चाहिँ एभ्रिडे लाइफ अथवा दैनिक जीवन भनेको है, दैनिक जनजीवन भनेको हो, दैनिक जीवन। इल्साङ भनेको चाहिँ दैनिक जीवन है, दैनिक जीवन, एभ्रिडे लाइफ भनेको हो। यहाँनिर एभ्रिडे लाइफ भनेर लेखेको छ, दैनिक जीवन। अनि ख्वाल्यान भनेको चाहिँ सम्बन्धित भन्न भनेको है, सम्बन्धित भनेको, सम्बन्धित। थोङसा भनेको चाहिँ थोङजाक भनेको, थोङजाक थोङसा भनेको चाहिँ एक्सन भर्ब भनेको है, यो एक्सन भर्ब, एक्सन भर्ब भनेको हो। दैनिक जीवनसँग सम्बन्धित एक्सन भर्बहरू पढिन्छ। अनि अर्को अहुईमा चाहिँ इल्साङ ख्वाल्यान भनेको, इल्साङ भनेको दैनिक जीवन, ख्वाल्यान भनेको सम्बन्धित, मेङ्सा भनेको नाउन है, दैनिक जीवनसँग सम्बन्धित नाउनहरू पढ्छौँ है। त्यसै गरी मुनवावा छङ्बोमा चाहिँ हानगुगे छ्वासिक मुनवा भनेर छ। कोरियाको भुइँमा बस्ने संस्कृति, छ्वासिक मुनवा भनेको चाहिँ भुइँमा बस्ने संस्कृतिलाई चाहिँ छ्वासिक मुनवा भनेर भनिन्छ। यो अगाडिको पाठ्यक्रममा पनि थियो, यसपालि पनि छ, हामी यसको बारेमा पढ्छौँ। हाक्सुक मोक्फेमा चाहिँ हागु इन्नुन इरुल मारालसी इत्ता भनेर भनेको छ। हागु इन्नुन इरुल भनेको गरिरहेको कामलाई भन्न सकिन्छ यो पाठ पढिसकेपछि, यो पाठको उद्देश्य। त्यसै गरी मुअसुल हानुन्जी मुतको थेदा भालसु इत्ता, के को बारेमा के गर्ने, मुअसुल हानुन्जी भनेको के गर्ने भन्ने कुरा चाहिँ सोधेर उत्तर दिन सकिन्छ भन्न भनेको छ। अब हामी सरसर्ती यसलाई ढिला नगरिकन यसलाई त्यत्रो धेरै समय दिनुपर्ने आवश्यकता छैन, त्यही भएर अलिकति हामीले फोकस गर्नुपर्ने भनेको चाहिँ छङ्बो मुनवा हो। त्यो भएर यसलाई मैले सरसर्ती अलिक छिटै म भन्छु। इल्साङ ख्वाल्यान थोङजाक थोङसा भनेको चाहिँ दैनिक जीवनसँग सम्बन्धित एक्सन भर्बहरू छ है। थोङजाक थोङसा, इरादा भनेको पनि एक्सन भर्ब हो, काम गर्नु। खोङ्बु आधा अध्ययन गर्नु। यो कामहरू प्राय हामी प्रत्येक दिन गरिन्छ, दैनिक जीवनमा गरिन्छ। त्यो भएर चाहिँ यो कुराहरू चाहिँ थोङजाक थोङसामा राखेको छ। अनि इल्साङ ख्वाल्यान भन्न भनेको छ। अनि उन्दोङ हादा भनेको एक्सर्साइज गर्नु, छनुवा आधा भनेको फोन गर्नु, योरी आधा भनेको खाना पकाउनु, योरी आधा भनेको खाना पकाउनु, सोफिङ आधा भनेको सपिङ गर्नु, सुइदा भनेको आराम गर्नु, ह्युगेसिलमा चाहिँ आराम गरिरहेको फोटो छ, चित्र छ। छादा भनेको सुत्नु, खादा भनेको जानु, ओदा भनेको आउनु है। खोङवनतिर जाँदै गरेको छ, फेरि खोङवनतिर आउँदै गरेको छ। अब खादा ओदा नुन छाङ्सो ए वा हमके सायङ हे हो भनेर भनेको छ। खादा ओदा चाहिँ ठाउँमा अथवा ठाउँ सँगसँगै प्रयोग गरिन्छ, ठाउँसँग खादा ओदा। जस्तो होइसाए खायो, खिसुक्साए वायो भनेर भनेको छ। कम्पनीमा जान्छु अनि होस्टेलमा आउँछु, यो खादा ओदा भन्ने क्रिया चाहिँ छाङ्सोमै लाग्छ है, छाङ्सो सँगसँगै प्रयोग गरिन्छ भन्न भनेको छ। अब ख्वान्गे इन्नुन गतकिरी यनगल आसे, यो चाहिँ तपाईँहरू आफै जोडा मिलाउनुहोस्। अब यो सुइदा होला पक्कै पनि, त्यो चाहिँ उन्दुङ हादा, त्यो छादा, त्यो खोङबु हादा, त्यो चाहिँ योरी हादा। अब आयो अयो छ मुनपममा। आयो अयोनुन थोङसा हेउसाए पुत्थ पुत्थ है पुत्थ 피격식 상황에서 듣는 사람을 높이면서 문장을 끝맺을 때 사용한다 भन भनेको छ है। आयो अयो चाहिँ क्रिया अथवा विशेषण क्रिया, ह्यङयोङसा भनेको चाहिँ विशेषण क्रियालाई चाहिँ ह्यङयोङसा भनिन्छ, एडजेक्टिभ भर्बलाई। अब आयो अयो चाहिँ क्रियामा पनि जोडिन्छ अनि विशेषण क्रियामा पनि यो टाँसिएर जोडिएर। फिगक्सिक भनेको अनौपचारिक भनेको है, ख्यक्सिक भनेको औपचारिक फर्मल, फिगक्सिक भनेको अनौपचारिक अवस्थामा सुन्ने मान्छे, थुन्नुन सारामुल भनेको चाहिँ सुन्ने मान्छेलाई है। यो अब हुन त त्यति इम्पोर्टेन्ट त छैन, तर पनि यसको बारेमा बुझिराख्दाखेरि राम्रो। आयो अयो चाहिँ क्रिया अनि ह्यङसा भनेको विशेषण क्रिया है, विशेषण क्रियामा है क्रियामा जोडिएर अथवा जोडेर। फिगक्सिक भनेको फिगक्सिक 상황에서 भनेको अनौपचारिक अवस्थामा सुन्ने मान्छेलाई थुन्नुन साराम भनेको सुन्ने मान्छेलाई, थुत्ताबाट थुन्नुन साराम भनेको सुन्ने मान्छेलाई। अब नोफिमेन्स भनेको उच्च बनाउँदै अब मुन्जाङुल भनेको वाक्यलाई कुटमेजुल्ते भनेको चाहिँ समाप्त गर्ने बेलामा प्रयोग गरिन्छ भनेको है, प्रयोग गरिन्छ। सकाउँदाखेरि, वाक्यलाई सकाउँदाखेरि है, कुतमेत्ता भनेको चाहिँ सकाउनु, फिनिस गर्नु। अब हेरौँ, सलम्यङ भनेको व्याख्या, छिलमुन भनेको प्रश्न, यो प्रश्न, सलम्यङ भनेको व्याख्या अथवा वर्णन भन्ने बुझिन्छ। वर्णन गर्ने बेलामा पनि है। म्याङन्याङ भनेको आदेश, योछङ भनेको अनुरोध को अवस्थामा सबै बेलामा अथवा जम्मै, मोदु भनेको सबै है, प्रयोग गर्न सकिन्छ, सबै बेलामा चाहिँ प्रयोग गर्न सकिन्छ भनेको है, गर्न सकिन्छ। साइङहाल्सु इत्ता। अब यसको चाहिँ अर्थ के हो भन्दाखेरि तपाईँको डिक्लेरेटिभ सेन्टेन्स अथवा साधारण वाक्य फ्यङसमुनमा मात्रै नभएर तपाईँले सलम्याङमा पनि गर्न सक्नुभयो, छिलमुन प्रश्नमा पनि गर्न सक्नुभयो, त्यसलाई उइमुन्याङ पनि भन्न भनिन्छ। म्याङन्याङ आदेशमा पनि गर्न सकियो, योछङ अनुरोधमा पनि गर्न सकियो, यसमा पनि गर्न सकियो, प्रश्नमा पनि गर्न सकियो। म्याङन्याङ भनेको आदेश है, आदेशमा पनि गर्न सकियो, योछङमा पनि गर्न सकियो है। सबै खालको वाक्यमा हामीले यो आयो आयो प्रयोग गर्न सकिन्छ है। अब तपाईँले यसको भन्नुको मतलब के छ त भन्दाखेरि यो हेर्नु है, यो आरओ आयो भने आयो हुन्छ, छादा छायो, छायो भन्नुको मतलब छायो भनेको सुत्छु फ्याङसमुनमा। अब छायो भनौँ भने सुत्नुहुन्छ भन्ने अर्थ पनि लाग्छ, छायो भनौँ सुत्नुहोस् भन्ने अर्थ पनि लाग्छ, छायो सुत्नुहोस् भन्ने अर्थ पनि लाग्यो, छायो भनेको सुतौँ भन्ने पनि अर्थ लाग्छ, खाच्ची छायो भनेको सँगै सुतौँ भन्ने पनि अर्थ लाग्छ। यहाँ चाहिँ अझै छङ्युमुनको बारेमा भनेको रहेन रहेछ। छङ्युमुनमा पनि यो तपाईँको लेट्स फर्ममा पनि यो छायो नै हुन्छ। अब जस्तो म गयो खान्छु हुन्छ, म गयो खानुहुन्छ, म गयो खानुहोस्, मानि म गयो धेरै खानुहोस् भन्ने अर्थ पनि लाग्छ, नुहोस्मा पनि लाग्यो है। अनि म गयो खाच्ची म गयो सँगै खाउँ भन्नेमा पनि लाग्छ, छङ्युमुनमा पनि लाग्छ। भनेपछि यो सबैमा आयो आयो प्रयोग गरिन्छ है, त्यस्तो भन्न खोजेको हो। यो सबै ठाउँमा आयो आयो नै हुन्छ।
सुइदा सुय हो, खोङ्बु आधा खोङ्बु हो। यो तपाईँहरूलाई थाहा भएकै कुरा हो, सिम्पल कुरा हो, त्यही भएर मैले यसमा त्यति धेरै जोड दिइनँ। खालो सिनुन छायो, फुअङ सिनुन इरे हो, युसुफु सिनुन खोङ्बु हो। खालो सिनुन छायो, खालोजी सुत्नुहुन्छ, फुअङ सिनुन इरे हो, फुअङजी काम गर्नुहुन्छ, अनि युसुफु सिनुन खोङ्बु युसुफजी अध्ययन गर्नुहुन्छ। फोगी वा खाची मुन्जाङुल सुसे हो है। फोगी छादा, छादाको चाहिँ यहाँनिर यसो गरेर हामीले आयो लगाएर छायो गरियो है। अब त्यसो भनेदेखि तपाईँलाई मैले यहाँ अरू कुराहरू पनि देखाइदिँदैछु यस्तै तरिकाले है। अब यहाँनिर हेर्नु है, अब यहाँनिर त्यसो खादा आयो है। अब खादाको चाहिँ हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि यहाँनिर आयो अयोमा चाहिँ हाम्रो यो लाग्छ है, यो लाग्छ। अनि त्यस पछाडि खा प्लस आ प्लस यो लाग्ने हो। अब यो चाहिँ के हुन्छ त भन्दाखेरि डबल आ आ आएको भएर खायो हुन्छ है, एउटा आ हट्छ, यो हामीले पहिला पढेको। ओदा छ, ओ प्लस आयो हुन्छ। अब यहाँ वायो हुन्छ, ओ र वा मिसिएर वायो हुन्छ। सुइदा छ, अब हामीले यहाँनिर यहाँ अयो लाग्छ फेरि है, यो अयो लाग्छ। अब यहाँनिर चाहिँ आयो लागेर भएको है, अनि सुई अनि प्लस अयो लागेर यो चाहिँ सुई अयो भयो। अब यहाँदेखि मैले अरू यसरी लेखेँ है, छायो, अब यो सबै लेखिनँ मैले है। अनि यसको छन्वा हेयो, छन्वा हेयो, आधा आयो भने हेयो हुन्छ, खोङ्बु आधाको खोङ्बु हेयो। यो एकदम सरल कुरा हो, त्यही भएर मैले यसलाई धेरै जोड दिइनँ। यो हामीले बेसिकमै सबै कुराहरू पढिसकेको हुन्छौँ, बुझिहालिन्छ। यति पनि बुझिएन भने फेरि तपाईँले पछाडि अब अरू कुराहरू झन् बुझ्न गाह्रो हुन्छ। त्यही भएर यो कुराहरू पहिला नै पढेर यो ठाउँमा आइपुग्नुपर्छ। यो ठाउँमा यो च्याप्टर पढ्ने भइसक्दाखेरि फोगी वा खाची थेवाए फोस्यो, फोगी छ, चिगु मोहेयो उन्दोङ हेयो, चिगु मोहेयो छायो, चिगु मोहेयो सुयो, चिगु मोहेयो योरी हेयो, चिगु मोहेयो छनुवा हेयो भनेर हामीले यसरी प्र्याक्टिस गऱ्यौँ है। अब थेवा इलमा जाउँ। छिन्सुले भन्दैछ थारा सिनुन मोहेयो भनेर भन्दैछ है। थारा सिनुन मोहेयो भनेको चाहिँ थारासी चाहिँ के गर्दै हुनुहुन्छ भन्न खोजेको हुन त यसो हेर्दाखेरि के गर्नुहुन्छ भनेर प्रेजेन्ट टेन्समा जस्तो छ, सिम्पल प्रेजेन्ट टेन्समा। तर यहाँनिर चाहिँ प्रेजेन्ट कन्टिन्युसको कुराहरूलाई पनि कोरियनहरूले सिम्पल प्रेजेन्ट टेन्समा व्यक्त गरिरहेको हुन्छ, त्यसो भएर हो है। थारा सिनुन योरी हो, थाराजी चाहिँ खाना पकाउनुहुन्छ, पकाउँदै हुनुहुन्छ। निछानान सिधो योरी हो, निछानानजी पनि खाना पकाउँदै हुनुहुन्छ। अनि यो निछानान सिनुन उन्दोङ हो। अब यहाँनिर हेर्दाखेरि यो मान्छे चाहिँ थारा भन्ने बुझियो है, यो कुराकानीमा थारा। अनि निछानानसी भनेको चाहिँ यो मान्छे रहेछ भन्ने बुझ्यो है, निछानान। अब थाराजी चाहिँ के गर्दै हुनुहुन्छ भनेर भनिसकेपछि थाराजी चाहिँ खाना पकाउँदै हुनुहुन्छ। निछानानजी पनि खाना पकाउँदै हुनुहुन्छ होइन, निछानानजी चाहिँ व्यायाम गर्दै हुनुहुन्छ भन्ने कुरासम्म चाहिँ हामीले अध्ययन गऱ्यौँ। अब यसको ट्र्याक हामी सुन्छौँ। ट्र्याक 43 रहेछ, तपाईँलाई मैले यो 43 बजाएर सुनाएँ।
다라 씨는
다라 씨는 요리해요.
니찬한 씨도 요리해요?
아니요. 니찬한 씨는 운동해요.
ल अब हामी यसको यो थेदा भेफायो भने चाहिँ थारा सिनुन मोयो भनेर थारा सिनुन योरी हेयो भनेर तपाईँले उत्तर दिनुहोस् है। अनि निछानान सिनुन योरी हेयो अनि यो निछानान सिनुन उन्दोङ हेयो भनेर हामीले भन्यौँ। अब मो भनेको चाहिँ के हो त भन्दा मोको पनि त्यहाँ व्याख्या गरेको छ। मोनुन मोरुनुन सासिरिना भनेको म चाहिँ नजानेको वास्तविकता अथवा थाहा नभएको वास्तविकता, मोरुनुन भनेको थाहा नभएको, सासिरिना भनेको वास्तविकता अथवा इना अथवा सामुरुल मुरुल्ते भनेको सामानलाई सोद्धाखेरि, अब्जेक्टलाई सोद्धाखेरि है। सामुल भनेको अब्जेक्ट, वस्तु, वस्तुलाई सोध्ने बेलामा अथवा सोद्धाखेरि प्रयोग गरिन्छ। साइङ हान्दा भनेको चिगुम मोहे हो भनेर भनेको छ है। छेसुतेन फेनल भरे गायो थेवाए फोसे हो भनेर भनेको छ। हेरौँ त अब तपाईँहरूले यस्तै गरी यहाँ अरू प्र्याक्टिसहरू गर्नुहुन्छ। खोङ्बु आधा छ, इरादा छ। युजिन सिनुन मोहे हो, युजिन सिनुन खोङ्बु हे हो, माधु सिनुन मोहे हो, माधु सिनुन इरेयो। अब यसै गरी तपाईँले अब अरू पनि बनाउन सक्नुहुन्छ। यहाँनिर अब तपाईँले युजिन सिनुन मोहेयो योरी हेयो, माधु सिनुन मोहेयो सियो, अथवा तपाईँले यहाँनिर नामहरू अरू राखेर तपाईँकै क्लासकै साथीहरू बिचमा एक आपसमा यसरी प्र्याक्टिस गर्न सकिन्छ साथीको नाम राखेर है। अब यहाँनिर फारम छ। फारम भनेको प्रोनाउन्सिएसन यो यसको प्रोनाउन्सिएसनमा तपाईँहरू धेरै कन्फ्युज भइरहेको हुन्छ है। यस्तोको उच्चारण अब हामीलाई के हुन्छ त भन्दाखेरि यस्तो बेलामा चाहिँ हामी को यसको को भन्ने बेलामा ए भनेर पनि उच्चारण गरिराखेको हुन्छौँ। अनि कुनै बेलामा यसलाई हामी उही भनेर उच्चारण गर्छौँ है। अब के चाहिँ उच्चारण गर्ने, कति ठाउँमा हामीले यसको उच्चारण ई पनि गरेको पाइन्छ है। अब यसको उच्चारण चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ हाम्रो यहाँनिर प्रोनाउन्सिएसन भनेर दिएको छ, यो चिज दिएको छ। अब यो चिज चाहिँ यो उही चाहिँ नातमाल भनेको चाहिँ शब्द है, शब्द हो। थाना भन्ने पनि शब्द हो, नातमाल भन्ने पनि शब्द हो हैन। छत उम्जल भनेको पहिलो अक्षर, छत भनेकै पहिलो हो है, पहिलो। उम्जल भनेको अक्षर। अब एस भनेको मा भन्ने बुझौँ। शब्दको यो उही चाहिँ भनौँ, उही चाहिँ शब्दको पहिलो अक्षरमा उहीको रूपमा उच्चारण गरिन्छ भनेको है, उहीकै रूपमा उच्चारण गरिन्छ। यसलाई हामी उही नै भनिन्छ। सुरुमा आउँदा चाहिँ उही नै भन्नुपर्छ। तर खुरना भनेको तर छाउमूल व्यञ्जन वर्णलाई छत सोरिरो भनेको पहिलो आवाजको रूपमा, छत भनेको पहिलो, सोरी भनेको आवाज, आवाजको रूपमा, पहिलो आवाजको रूपमा खाजीको इन्नुन भनेको लिएको हुने, खाजीको इत्ता लिएको हुनु हो, लिएको हुने। उम्जरे अक्षरको उही चाहिँ ई को उच्चारण गरिन्छ भनेको है। ल भन्नुको मतलब सुरुमै आयो, जस्तो यसमा त सुरुमै आयो है, उइजा उइमी उइजी भनेर उच्चारण गर्नु पर्यो, यसलाई उइकै उच्चारण गर्नु पर्यो है। उइजा कुर्सी, उइमी अर्थ, उइजी भनेको मनाशय, इन्टेन्सन भन्ने अर्थ लाग्छ है। यसमा चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि उइसा डक्टर है, यस्तो हुन्छ, उइकै उच्चारण गर्नु पर्यो। तर छाउमुल भनेको व्यञ्जनलाई, अब व्यञ्जनलाई भनेको चाहिँ अब यो त व्यञ्जन हो, यो यसको त साइलेन्ट हुन्छ है, यो साइलेन्ट हुन्छ। अब अरू व्यञ्जन, यो बाहेकको अरू व्यञ्जनहरू पहिलो आवाजको रूपमा लिएको हुने अथवा लिएर आउने भन्न खोजेको, लिएर आउने अक्षरको उही चाहिँ फेरि इमा उच्चारण हुन्छ भन्नुको मतलब अब यहाँनिर के भयो त भन्दाखेरि यो त आयो, तर योभन्दा अगाडि चाहिँ व्यञ्जन चाहिँ लिएर, व्यञ्जनको पहिलो आवाजको रूपमा चाहिँ व्यञ्जन लिएर आउने भयो। पहिलो आवाजको रूपमा योभन्दा अगाडि पहिलो आवाजको रूपमा चाहिँ व्यञ्जन छाउम, छाउम लिएर आउने भयो। यो बेलामा अब हामीले उच्चारण ई गर्नुपर्छ, ई। अब यो यति चाहिँ ई भयो है, यो चाहिँ ई भयो। तर योभन्दा अगाडि ह भएकोले गर्दा ह र ई मिल्दैपछि हि भएको, हि। अब फेरि यसो गरेर यसको उच्चारणै नल्याउनु चाहिँ भएन है, यसको उच्चारण पनि आउनु पर्यो। अब यो ई थियो, यो ई थियो, यसले गर्दा हि भयो। अब यसलाई हामीले हिमाङ भन्नु पर्यो है, हिमाङ। हिमाङ भनेको चाहिँ आशा भनेको है, आशा, होप, आशा, आशा। अब त्यसै गरी यहाँनिर अर्को यस्तो छ है, हेर्नुहोस् है, यस्तो भएपछि ई भयो, यो ह राखिसकेपछि हि भयो, तल नराखिसकेपछि हिन भयो। हिन्सेक, हिन्सेक भनेको चाहिँ सेतो रङ भनेको है, सेतो रङ, जसलाई हामी हायानसेक पनि भन्न भनिन्छ है, हायानसेक पनि भन्न सकिन्छ, हिन्सेक पनि भन्न सकिन्छ, यो पनि सेतो रङ नै हो। अब यहाँनिर हेर्नु है, यो यसो गरिसकेपछि यसो र यसो चाहिँ इको उच्चारण हुन्छ। यो चाहिँ इ भयो। अब यो त भइसकेपछि ती भयो। अब ती असुगी, ती असुगी भनेको चाहिँ के हो त भन्दाखेरि स्पेस दिएर लेख्ने भन्न भनेको है। ती असुगीमा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ, नभए अर्थको अनर्थ पनि हुन्छ है। तपाईँले जस्तो हालसु इसयो अथवा मगलसु इसयो गर्दाखेरि मग अनि त्यस पछाडि उल अनि सु इसयो गर्नुहुन्छ है। यसलाई चाहिँ तियसुगीमा ध्यान दिनु पर्यो। अब हालसु इसयो गर्दाखेरि हाल अनि सु इसयो है, यो चाहिँ यसरी छुट्याएर लेख्ने, स्पेस दिएर लेख्नेलाई चाहिँ तियसुगी भन्न भनिन्छ। मक्ची आनायो गर्दा मक अनि यहाँनिर जी गरेर हामी आनायो यसरी लेखिन्छ है। हो यसरी यो चाहिँ तियसुगी हो। यहाँ स्पेस दिने, यहाँ स्पेस दिने है, यसरी स्पेस दिनेलाई चाहिँ हामी तियसुगी भन्न भनिन्छ। अब यसको उच्चारण तुइयसुगी नभन्ने, यसलाई पनि हुइमाङ नगर्ने, यसलाई पनि हुइन्सेक नगर्ने, यसलाई पनि तुइयसुगी नगर्ने, यसलाई चाहिँ उइ नै गर्ने, उइजा उइमी उइजी हो। यो तपाईँले विचार गरिराख्दाखेरि तपाईँलाई लिसनिङमा फाइदा हुन्छ है। यसले चाहिँ यो चाहिँ लिसनिङको लागि हो। अब इल्साङ फाल्यान म्याङ्सा भनेको दैनिक जीवनसँग सम्बन्धित नाउनहरू, फाप भात, यो तपाईँलाई दैनिक जीवनमा चाहिने कुरा हो होइन, दिनका दिन डेली लाइफमा चाहिन्छ, एभ्रिडे लाइफमा चाहिन्छ। पाङ पाउरोटी है, कोरियनहरूले चाहिँ पाउरोटी दिनका दिन पाउरोटी खान्छ, खाजा पाउरोटी दिन्छ त्यहाँनिर, पाङ र उयु है। त्यहाँनिर चाहिँ तपाईँलाई खाजामा पाङ र उयु चाहिँ प्रत्येक दिन तपाईँको खाजा खाने टाइममा पाङ र उयु दिन्छ। दिउँसोको 2-3 बजेतिर पाङ र उयु आउँछ है त्यहाँनिर खानेकुराहरू। अब सागुवा भनेको स्याउ, खाजा भनेको कुकिज है। यो एभ्रिडे लाइफमा सँग सम्बन्धित नाउनहरू, यी सबै नाउनहरू। मूल भनेको पानी, छुसु भनेको जुस भयो, उयु भनेको दुध, यस्तो बट्टामा आउँछ, मासिनुन उयु, सौल उयु भन्ने ब्रान्डको उयुहरू आउँछ। यो र यो चाहिँ तपाईँलाई यो एउटा सानो बट्टाको दुध र यो पाउरोटी चाहिँ तपाईँलाई डेली खाजाको रूपमा त्यहाँनिर दिने गरिन्छ है। 12 बजेको खाना होइन, छमसिम खाइसकेपछि दिउँसोको 2-3 बजेतिर यस्ता खाजाहरू तपाईँहरूलाई दिने गर्छ। खफी भनेको कफी भइहाल्यो है। टेलिभिजन अनि यङवा छ है, यो फोदा हो, फोदा हेर्नुहुन्छ, छेक र सिनमुन, यो छेक भनेको किताब, सिनमुन भनेको पत्रिका, इक्ता है। यिनीहरू सबै तपाईँको के हो त भन्दाखेरि एभ्रिडे लाइफसँग सम्बन्धित नाउनहरू भयो। चिगुम अहिले टुडे, के अरे टुडे भनेको ओनुल भनेको टुडे। अब फिनखाने थुरगाल माल्लो आलमाजुन गसुल सुस्यो, अब तपाईँले यसमा मिलाएर इल गयोमा के छेक इल गयो, सिनमुन इल गयो। फापमा फाप सागुवा ख्वाजा तपाईँले मगयो राख्न सक्नुहुन्छ। खफीमा मास्यो भनेको पिउनु, कफी मूल छुसु राख्नु मिल्छ, यङवा फायो है, यङवा अनि तपाईँले टेलिभिजनहरू फायो। अब यहाँनिर के छ त भन्दाखेरि मौमुरो भनेको स्वर वर्णको रूपमा कुद्नानुन भनेको सकिने, फिनिस हुने। योङन दुरुन भनेको चाहिँ यो चाहिँ क्रियाहरू भनेको है, क्रिया मात्रै नभएर विशेषण क्रिया होइन, क्रिया विशेषण क्रिया भन्न खोजेको हो है। योङन दुरुन। आयो अयोगा पुथुल्ते भनेको चाहिँ यो चाहिँ जोड्दाखेरि टाँस्दाखेरि चाहिँ आ अगा थाल्लाक खगाना, थाल्लाक हागाना भनेको चाहिँ, थाल्लाक हागाना भनेको चाहिँ त्यो तपाईँको त्यो हट्ने भनेको, थाल्लाक भनेको चाहिँ हट्ने, एलिमिनेट हुने भन्न खोजेको हो है। र अगानको माझीमागमा मोम छ र मोमसँग चाहिँ आयो अयोगा हानाए मोमहरू एउटा स्वर वर्णको रूपमा चाहिँ त्यो चाहिँ छुगाक थोइगिदो हान्दा भनेको त्यो संक्षिप्त हुने पनि गर्छ अथवा सर्ट फर्म हुने गर्छ भन्न भनेको है। तपाईँलाई यहाँ के भन्नु त भन्दाखेरि फेरि हेरौँ, मोममा चाहिँ तपाईँको सकिनेछ, मोममा सकिने क्रिया छ, विशेषण क्रिया छ भने अनि त्यसमा आयो आयो जोड्दाखेरि चाहिँ आयो जोड्दाखेरि चाहिँ आ अगा थाल्ला खगना भनेको आ अ चाहिँ त्यसबाट हट्छ, एउटा चाहिँ हट्छ। र अगाने धातुको माझिमाक मोमगा भनेको अगान धातुको अन्तिम मोमसँग चाहिँ आ अ मध्येमा चाहिँ एउटा चाहिँ स्वर वर्णको रूपमा चाहिँ हट्छ अथवा छु भनेको यो चाहिँ संक्षिप्त हुन्छ। छुग्याक हादा भनेको चाहिँ छुग्याक थोइदा, हादा भन्दा पनि हामीले थोइदा गरौँ, छुगाक थोइदा भनेको चाहिँ के हो त भन्दाखेरि संक्षिप्त हुनु भनेको, संक्षिप्त हुन्छ अथवा छोटो रूप हुन्छ भनेको, संक्षिप्त हुनु अथवा छोटो हुनु भनेको छोटो हुन्छ। अब कसरी भन्दाखेरि यहाँ हेरौँ है त, आ आ छ भने एउटा आ मात्रै हुन्छ, जस्तो खादामा खायो नभएर खायो हुन्छ। अ अ छ भने नि एउटा अलाई कमन एउटा अ राख्न सकियो। ओ र आ मिल्यो भने त त्यो वा भइ नै हाल्छ, तपाईँहरूलाई थाहा छ। उ र अ व हुन्छ, इ र अ चाहिँ य हुन्छ। खास गरी यो चाहिँ मिलेर भएको है। आ आ आ हुन्छ, अ अ अ हुन्छ, ओ र आ ओ ओ र आ ओ आ ओ आ हुँदा हुँदै वा भएको हो। उ र अ चाहिँ उ अ उ अ उ अ हुँदा हुँदै व भयो। इ र अ चाहिँ इ अ इ अ इ अ हुँदा हुँदै य भएको है। यो चाहिँ तपाईँको के हुन्छ त भन्दा अपभ्रंश भएर पनि यस्तो हुने गर्छ, अपभ्रंशै भएको भन्दा पनि हुन्छ, अथवा दुईटा तपाईँको दुईटा मोम चाहिँ जोडिएर एउटा भएको, छुग्याक भएको। छुग्याक भनेको के हो त भन्दाखेरि संक्षिप्त भएको, छोटो भएको हो भनेर भन्छ। छादामा छारा आयो, छा अनि आयो छायो, छायो छायो हुँदा हुँदै छायो भएको हो। मासिदा मासी अयो मासी अयो हुँदा हुँदै मासी अयो भएको है। यो चाहिँ संक्षिप्त भएको हो जोडिएर। अब यो चाहिँ अपभ्रंश भएर पनि, भाषामा अपभ्रंश हुने भनेर भनिन्छ यसलाई, अपभ्रंश भएर पनि यस्तो हुने गर्छ। अब मुनपममा हेरौँ, उल र रुल छ। उल रुल उल भनेको उल रुल चाहिँ म्याङ्सा वा ख्यारा भयो भनेको म्याङ्सासँग नाउनसँग जोडिएर होइन, नाउनसँग जोडिएर वाक्यको मोक्चक भनेको चाहिँ यो चाहिँ अब्जेक्ट भनेको है, अब्जेक्ट अथवा हामी अब्जेक्ट अथवा हामी कर्म भनेर भनिन्छ। कर्म इदाबाट इम भएको, कर्म भएको कुरा अथवा कर्म हुने कुरालाई जनाउँछ भनेर भनेको है। ल हेरौँ फेरि, रुल उल रुल चाहिँ क्रिया अरे नाउनसँग जोडिएर वाक्यको कर्म हुने कुरालाई जनाउँछ। अब यहाँ हेरौँ, ए फाछिममा फाछिम छ भने हामीले उल लगाउने, जस्तो फाप छ फाबुल भयो, फाछिम छैन रुल लाग्यो, सागवा सागवा रुल भयो है यसरी। अब यहाँनिर फेरि तपाईँलाई यहाँनिर के भन्नु त भन्दाखेरि वाङमिन सिनुन फाबुल मगयो भनेको छ। वाङमिनजी चाहिँ भात खानुहुन्छ है, भात खानुहुन्छ, फाबमा उल लगाइयो। छाया सिनुन चिगुम छेगुल इल गयो भनेको छायाजी चाहिँ अहिले किताब पढ्नुहुन्छ, यसमा उल लाग्यो। मिनमिन आउङ सिनुन ओनुल यङवारुल फायो भनेको मिनमिन आउजी चाहिँ अहिले आज, अहिले होइन आज फिल्म हेर्नुहुन्छ भनेर भन्नु। अब यो तपाईँले आफै लगाउने, यो सजिलो छ, केही छैन। यहाँनिर यहाँ भएका कुराहरू यहाँ हाल्ने, जस्तो फायो छ, फायो छ भनेपछि तपाईँले के गर्नु, टेलिभिजनहरू फायो गर्न सकियो है। अनि इल गयो छ, अब सिनमुन इल गयो गर्न सकियो, छेगुल इल गयो पनि मिल्छ। यहाँनिर दुईवटा इल गयो रहेछ, एउटा छेक राखिदिनुहोस्, एउटा सिनमुन राखिदिनुहोस्। मासय छ छुसुरुल मासय गरिदिनुहोस्, फेरि अर्को मासय रहेछ मुरुल मासय। अनि त्यसै गरी मगय छ, मगयमा चाहिँ तपाईँले के हुन्छ फाबुल मगय गरिदिने, यो चिजहरू राखिदिने। फोगिवा खाची थेवारुल वानसँग हाँस्यो, वाङमिन्सी चिगुम मोयो पाङ्गुल मगयो। अब तपाईँले यो अरू कुराहरू गर्न सक्छ। वाङमिन्सी चिगुम मोयो मुरुल मासयो गरिदिनुहोस् है। वाङमिन्सी चिगुम मोयो छेगुल इल गयो, वाङमिन्सी चिगुम मोयो ख्वाजारुल मगयो। यसरी तपाईँले यो सबै कुराहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब कन्भर्सेसन दुईमा जाउँ। कन्भर्सेसनमा पनि सजिलो कन्भर्सेसनहरू छ, त्यस्तो गाह्रो केही छैन होइन। फुवाङले भन्दैछ के भन्छ, वाङमिन्सी चिगुम मोहेयो छनुन टेलिभिजन उल्फायो, फुवाङसीदो चिगुम टेलिभिजन उल्फायो आनियो छनुन फाबुल मगयो भनेर भन्दैछ है। वाङमिन्सी अहिले के गर्दै हुनुहुन्छ, चिगुम मोहेयो, चिगुम मोहेयो, म चाहिँ टेलिभिजन हेर्दैछु, छनुन टेलिभिजन उल्फायो। फुवाङसीदो चिगुम टेलिभिजन उल्फायो, फुवाङजी पनि टेलिभिजन हेर्दै हुनुहुन्छ, आनियो छनुन फाबुल मग, म त भात खाँदैछु भनेर भनेको छ। यसको पनि गाह्रै नभए पनि यसको ट्र्याक हामी सुनिहालौँ न त के रहेछ।
1. 의자.
यो 45 को रहेछ।
왕민 씨, 지금 뭐 해요?
저는 텔레비전을 봐요. 푸엉 씨도 지금 텔레비전을 봐요?
아니요. 저는 밥을 먹어요.
ल थेदाबे फाएछ वाङमिन सिनुन चिगुम मोहे हो, वाङमिनजी चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि वाङमिन सिनुन चिगुम टेलिभिजन उल्फायो, अहिले टेलिभिजन हेर्दै हुनुहुन्छ। फुवाङ सिनुन चिगुम टेलिभिजन उल्फायो, फुवाङजी पनि टेलिभिजन हेर्दै हुनुहुन्छ। आनियो 부엉 씨는 지금 밥을 먹고 있어요 अथवा 먹어요 भन्दा पनि भयो। हामीले अस ओसेयो भनेको चाहिँ अब यसको मिनिङ चाहिँ हामीले असको चाहिँ लिटरल्ली मिनिङ चाहिँ झट्टै भन्ने अर्थ लाग्छ। असवा भनेको झट्टै आइज भन्ने जस्तो पनि अर्थ हुन्छ। तर यहाँनिर हामीले अस ओसेयो भनेको चाहिँ एउटा फ्रेजको रूपमा बुझौँ, welcome भनेर भन्दाखेरि यो मिल्छ है। कसैलाई स्वागत गरेर भन्दा अस ओसेयो, असवा, असवायो, असओसिप्सियो, असओसेयो भनेर हामीले स्वागत छ हजुरलाई भन्ने अर्थ लाग्छ। तपाईँ कसैको घरमा, कोरियनको घरमा जाँदै हुनुहुन्छ भने असओसेयो भनेर भन्छ है। अनि पसलहरूमा जानुभयो भने अथवा कुनै पनि ठाउँमा तपाईँ जानुभयो भने कोरियनहरूले पसलमा पनि असओसेयो भनेर भन्छ। सुरुमा छिर्ने बित्तिकै असओसेयो, बोल छाजुसेयो, अथवा यहाँ चाहिँ मो छाजुसेयो रहेछ, मो छाजुसेयो, के खोज्दै हुनुहुन्छ, के खोज्नु भएको होइन, के लिन चाहनुहुन्छ भनेर भनेको है। छुसु हानफ्यङ जुसेयो भनेर भन्दैछ है। जुस एक बोतल दिनुहोस् है, त्यो बोतलमा हुने जुसलाई चाहिँ हानफ्यङ थुफ्यङमा गनिन्छ, त्यही भएर एक बोतल जुस दिनुहोस् भनेर भन्दैछ है। अब हामीले आजको लागि हामीले यति नै गरेछौँ। अब छङ्बो मुनुवा चाहिँ हामी मुनुवा अथवा छङ्बोलाई चाहिँ मुनुवा र छङ्बोलाई चाहिँ हामीले अर्को पार्टमा राख्ने भएको कारणले गर्दा आजको कक्षा यहाँसम्मै गरौँ। अर्को कक्षामा फेरि हामी यो छङ्बो मुनुवा पढ्छौँ। यहाँहरूले हाम्रो च्यानललाई माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र फिजिकल क्लास यदि लिन चाहनुहुन्छ भने एमएन एजुकेसन हब उर्लाबारीमा पाल्न सक्नुहुन्छ है। अनि हामीले यसको हाम्रो नम्बर पनि हामीले राखिदिएका छौँ, डिस्क्रिप्सनमा पनि नम्बर छ है, अनि थम्बनेलमा पनि हाम्रो नम्बर त्यहाँनिर उपलब्ध गराइएको छ। र अब अर्को कक्षामा हामी पुनः भेट्ने बाचाका साथ आजको लागि म यो भागबाट अथवा यो एपिसोडबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद, 감사합니다।